स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण।
आदरणीय दर्शकहरू, आज हामी लायन्समय जो मधुमेह दिवस छ, संसारभरि हामीले नोभेम्बर 14 मा यो मनाइएछ। नेपालको एउटा सन्देश यो पनि जानेछ। फरक तरिकाले नेपाल टेलिभिजन प्लसबाट प्रसारित कार्यक्रम स्वास्थ्य दर्पणमा हामीले नेपालका विज्ञहरूलाई राखेर, गभर्नरहरूलाई राखेर, स्वास्थ्य मन्त्रालयबाट प्रतिनिधित्व गराएर लायन्सबादले गरेको यो मधुमेह विशेष कार्यक्रमले इन्टरनेसनल लेभललाई केही फोकस हुनेछ भन्ने अपेक्षा गरेका छौँ र यसको अन्तिम अर्थात् चौथो भागमा यहाँहरूलाई पुनः हार्दिक स्वागत छ। यहाँ लायन्सले गरेको योगदानको कदर, यसको मूल्याङ्कन र यसको सम्मान जनक हिसाबले जजमेन्ट किन भएन भन्ने विषय आइराखेको छ। त्यसैले नेपाल सरकार नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर विकास देवकोटाज्यूलाई मैले निम्त्याएको छु। यसको एकमात्र सूत्र र भाव के हो भन्दा लायन्सबादले होला रोटरी छन्, जेसी छन् लगायत धेरै सामाजिक इन्टरनेसनल अर्गनाइजेसन छन्, तर लायन्सले गरेको योगदान के हो त? यसले अब मन्त्रालयसँग जोडेर के गर्न सक्ला, अर्थात् यो संस्थाले गरेका चिजहरूको गतिविधिलाई मन्त्रालयले कसरी जोड्न सक्छ, जसले गर्दाखेरि सरकारलाई प्रत्यक्ष अप्रत्यक्ष गरिराखेको यो संस्थाले अब पोलिसी लेभलमा पनि यस्ता कुराहरू कसरी रहन सक्छन्, यो विषयमा आफ्नो भनाइ राखिदिनुको लागि म डाक्टर विकास देवकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त आयोजकलाई मलाई निम्ता दिएर यहाँ बोलाउनु भएर दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यसो हेर्दाखेरि पोर कन्ट्रीहरूमा सर्ने रोग हुँदो रहेछ, डेभलप कन्ट्रीहरूमा नसर्ने रोग हुँदो रहेछ। अब हामी 10-15 वर्षमा डेभलप भयौँ कि भन्ने एउटा क्वेसन आयो। त्यसपछि अर्को डायबिटिजकै कुरा गर्दा वा अन्य नसर्ने रोगको कुरा गर्दाखेरि हरेक 10 वर्ष नपुग्दै यसको सङ्ख्या डबल भएको पाइन्छ, यहाँले तथ्याङ्क हेर्नुभयो भने। यसबाट पनि के बुझ्यो त भन्दाखेरि हामी 10 वर्षमा अझै डेभलप भइरहेछौँ कि भन्ने कुरा यसो बुझ्छौँ हामी मोटामोटी, तर कुन सेन्समा भन्ने कुरा छ, कुन सेन्समा हामी बुझ्छौँ। अब के गर्ने त भन्दाखेरि दुईटा उपाय रहेछ। एउटा भनेको कुनै पनि चिजलाई, कुनै पनि वस्तुलाई वा के भन्छ कुनै पनि कुराको एड्रेस गर्दाखेरि हामीले दुईटा कुरा हेर्छौँ। एउटा राज्यले हामीलाई के गर्छ, कसरी सुनिश्चित गरेको छ, एउटा चाहिँ हामी आफै के गर्छौँ, दुईटा कुरा रहेछ। अब यो नसर्ने सर्ने रोगको कुरा गऱ्यौँ भने फोहोर पानीले सर्छ एउटा कुरा। अब हामीले यदि कहीँ गएर बस्यौँ भने त्यहाँ पानीको मुहान राम्रो छैन भने राज्यले गर्नुपर्ने होला पानीको व्यवस्था। तर नसर्ने रोगलाई यसो हेऱ्यौँ भने राज्यले के गर्नुपर्ने त? अहिले हामी जति पनि डाक्टर साहबहरूले प्रिभेन्सनको रोकथामको उपायहरू बताइराख्नु भएको छ, त्यो कुनै राज्यले गर्नुपर्ने कुरा छैन, त्यस कारण हामीले गर्नुपर्ने रहेछ। सो यदि डेभलप हुन चाहन्छौँ भने पनि आफैले गर्नुपर्ने देखियो। यदि यस्ता खाले रोगहरूको रोकथाम गर्न हामीले चाहना छ भने पनि आफैले गर्न सकिने कुरा भयो। मैले यो भनिरहँदाखेरि पाँचवटा म पोइन्टहरू भन्छु। त्यो हामीले पहिला पनि स्वास्थ्य मन्त्रालयले मेरो वर्ष कार्यक्रम भन्नेमा हामी लेखेर राखेका छौँ। यो पाँचवटा कुरा यहाँ सान्दर्भिक हुन्छ जस्तो लाग्छ मेरो पाँचवटा पोइन्टमा। एउटा चाहिँ म चुरोट र रक्सी खान्न भनेर कमिटमेन्ट गर्नुपर्छ। एउटा चाहिँ म नियमित व्यायाम गर्छु भनेर कमिटमेन्ट गर्नुपर्छ। एउटा म नियमित स्वास्थ्य जाँच गर्छु, धेरै कुरा आइसकेको छ, त्यो कमिटमेन्ट गर्नुपर्छ। एउटा चाहिँ म ठिक डाइट खान्छु, रोग सुहाउँदो, रोगलाई रोकथाम गर्न सुहाउँदो डाइट खान्छु, सन्तुलित भोजन भनौँ एक हिसाबले भन्दाखेरि त्यस्तो डाइट खान्छु। अर्को चाहिँ लास्ट बट not list भने जस्तै अति महत्त्वपूर्ण, म आफू पनि सजग हुन्छु र मेरो परिवार र म समुदायप्रति पनि सजग हुन्छु, उत्तिकै जिम्मेवारी लिन्छु भनेको हो। Being a member of a family, एउटा फ्यामिलीको कुनै पनि मेम्बरले त्यो फ्यामिलीको उत्तिकै रेस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ, चाहे त्यो बुवा होस्, चाहे आमा होस्, चाहे बच्चा होस्, चाहे हजुरआमा होस्, कुनै पनि होस्। त्यसले गर्दाखेरि यो पाँचवटा कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अब फोर्थ कुरा के त भन्दाखेरि मेरो पाँचवटा कुरामध्ये राज्यले के गरिरहेछ त भन्दाखेरि अहिले हामीले यो आर्थिक वर्षदेखि हाम्रो यहाँलाई अलिकति थाहा छ होला, स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागमा अलिकति परिवर्तन भएको छ संरचनामा। हामीले छुट्टै नसर्ने रोगको एउटा हाम्रो स्वास्थ्य सेवा विभागभित्र शाखा नयाँ छ अहिले गत साउनदेखि मात्रै। यसले पनि के देखाउँछ त भन्दा त्यो कुरालाई एड्रेस गरिएको छ भनेर देखाउँछ। तिनवटा कुरा छ। एउटा कुरा भनेको अवेरनेस हो, जो चाहिँ लायन्स मार्फत वा यस्तै कुराहरू मार्फत जुन सन्दीपजीले गरिरहनु भएको छ यो मार्फत जाने कुराहरू हो।
अर्को चाहिँ अर्ली डिटेक्सन हो, जो हामीले डाक्टर साहबहरूले धेरै कुरा भनिरहनु भएको छ। रोगी नभए पनि यस्ता खाले रोगहरू आइसके जसले चाहिँ हामी निरोगी भएर पनि स्वास्थ्य जाँच गराउँदैनौँ, त्यो अवश्य रोगी हुन्छ। अहिले हामीले तथ्याङ्कको कुरा गरिराख्यौँ भने यहाँ बसेको मान्छे हामी जति पनि छौँ सबैको पिसाब जाँच गर्ने हो भने लगभग 15 देखि 20% केही न केही समस्या निक्लिन सक्छ। त्यसले गर्दाखेरि हामी आफूलाई निरोगी भन्छौँ भने पनि हामी चाहिँ we are रोगी जस्तो भएर बसिरहेछौँ। सो यसले के देखायो भन्दाखेरि नियमित जाँच गर, रोगलाई नपर्ख, रोगी अवस्थालाई नपर्ख। स्वास्थ्य मन्त्रालयले पिसाब जाँच मार्फत अन्य अवेरनेसको कार्यक्रम पनि गर्छ। हाम्रो छुट्टै महाशाखा पनि छ। अर्को सबैलाई पिसाब जाँच गराएर हेल्थ पोस्ट मार्फत पनि काम गर्छ, दुईवटा कुरामा। अर्को चाहिँ ट्रिटमेन्टको सेक्टरमा पनि हामीले सब्सिडिजहरू दिएर ट्रिटमेन्टको पाटोमा केही हेल्प चाहिँ गरिरहेछौँ। तर यो कस्तो हुँदो रहेछ त भन्दाखेरि ट्रिटमेन्ट दिने भन्दा तपाईँ हामी सबैले यो यस्तो विषयमा आज हामी कुरा गरिरहेछौँ जो चाहिँ उपचार गर्न पर्नुभन्दा अगाडिकै स्थितिमा धेरै कामहरू गर्न बाँकी छ, त्यो काम आफैले गर्यो भने हुने भनेर देखियो। त्यो मेरो एउटा निष्कर्ष हो। अन्तिम पाँचौँ मेरो कुरा चाहिँ यो लायन्स क्लबसँग म जति पनि जिल्लामा काम गरेँ धेरै नजिक र धेरै स्वास्थ्यमा धेरै सहयोग चाहिँ मैले लायन्सबाट पाएको देखेको छु। एउटा इक्विपमेन्ट उपकरणको कुरा किन नहोस्, एउटा ट्रेनिङको कुरा किन नहोस्, एउटा कुनै इभन संरचना बनाउने कुरा किन नहोस्, एउटा अवेरनेसको यस्तै कार्यक्रम मिलेर गर्ने कुरा किन नहोस्, हरेक जिल्लामा केही न केही मैले त्यो भोगेको छु। त्यसकारण यहाँलाई धेरै धेरै धन्यवाद छ त्यसको लागि। र आज यो 32,000 चान्चुनको अर्गनाइजेसन भइसकेको एउटा संस्था भनौँ, एउटा सिस्टम भन्छु म अझ, सिस्टमले चाहिँ हेल्थमा चाहिँ धेरै सहयोग गर्न सक्छ। त्यसकारण त्यसको लागि म स्वास्थ्य मन्त्रालय मेरो व्यक्तिगत तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु नेपाल लायन्सलाई। र अर्को चाहिँ लास्टमा अब यो स्वास्थ्य दर्पण मार्फत सन्दीपजीले जो पब्लिक हेल्थको र not only public health, आज हामी चाहिँ मधुमेहको कुरा गरिरहँदाखेरि यसको हरेक च्याप्टरहरू छ, तर कस्तो भने दीर्घकालीन असर गर्ने, धेरै मान्छेलाई मोटिभेसन गर्न सक्ने र धेरै मान्छेलाई जरुरी भएको कुरामा यहाँले जुन उठाउनुहुन्छ र यसरी एउटा बेग्लै किसिमबाट कार्यक्रम चाहिँ प्रस्तुत गर्नुहुन्छ, सञ्चालन गर्नुहुन्छ वा चाहिँ कार्यक्रमहरू बनाउनुहुन्छ, उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिँदै मलाई बोलाउनु भएकोमा अगेन thanks भन्दै मेरो दुई शब्द अन्त्य गर्छु।
वास्तवमा स्वास्थ्य दर्पण मिडिया नेटवर्कद्वारा जुन हिसाबले स्वास्थ्य दर्पणले पूर्व मेची, पश्चिम महाकाली यस्ता दिवसमा यस्ता विभिन्न खालको गतिविधि भइराखेका छन्, यसको प्रेरणाको स्रोत आदरणीय व्यक्तित्व वरिष्ठ पत्रकार किशोर नेपालजी हुनुहुन्छ। दाजुलाई आफ्नो छोटो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। आदरणीय सभाका सभापतिज्यू, प्रमुख अतिथि तथा मेरा मित्र पूर्व स्वास्थ्य मन्त्रीज्यू, र हिजोदेखि भेटेर उहाँलाई नमस्कार गरेर आफूलाई धन्य सम्झिन पाएकोमा गर्व गर्ने मानिसका रूपमा डाक्टर साहब, जसले नेपालका नेपालीहरूलाई सुस्वास्थ्य राख्न अथक मेहनत गर्नुभएको छ र प्राय डाक्टरहरूले गाली नै खानुभएको छ। कस्तो डाक्टरका हामी कहाँ कस्तो कल्चर भयो भने डाक्टरले औषधि लेख्छ, हामी यो औषधि खाने कि नखाने भनेर तल त्यो फार्मेसीमा गएर औषधि पसलेछौँ। त्यो तपाईँहरू सबैले अनुभव गर्नुभएको कुरा होला, हामी आफैले पनि कति गर्नु। त्यस कारणले स्वस्थ रहनलाई मान्छे आफ्नो पनि डाक्टर साहबहरूले पनि भन्नुभयो अहिले बानी सुधार्नुपर्छ, हामीले पनि सुधार्नुपर्छ। त्यत्रा विशेषज्ञ डाक्टरहरूले दिइसकेपछि, औषधि लेखिसकेपछि अब त्यो बिचरा चाहिँ त्यो सामान्य तालिम लिएर स्वास्थ्य मन्त्रालयले ल यसले चाहिँ बेच्न सक्छ भनेर अक्षर बुझ्ने, डाक्टरको अक्षर बुझ्नेसम्म भएको मान्छेलाई अब गएर सोधेन भने त अब कालको मुखमा जानु भएको केही पनि हुँदैन। मलाई खुसी लागेको छ आज मैले चिनेका जानेका सँगै काम गरेका मेरा भाइहरूले चाहिँ सम्मान पाउनुभएको छ, उहाँहरूको अभिनन्दन गरिएको छ। सबै उत्तिकै मेहनती, उत्तिकै निस्वार्थ मान्छेहरू हुनुहुन्छ। धेरैपल्ट छलफल बहसमा भाग लिएको छु दिपेन्द्रसँग पोखरा जाँदाखेरि, र आज पनि हामी कुरा गर्दैछौँ, तपाईँ पोखरा आउनु पऱ्यो, पत्रकारहरूलाई भाषण दिनु पऱ्यो, सबैभन्दा गाह्रो काम त्यही हो। अनि किरणजीको पनि अब उहाँले घर बाहिर पत्रकारिता गर्नुभयो, अब घर फर्केर पत्रकारिता गर्न थाल्नु भएको छ। दिपकको त मैले कामै गरेको सँगै मार्केटमा, दीपकको मेहनत, उसको लगनशीलता देखेर सबै छक्क पर्छ। उसको जस्तो रिसोर्स म्यानेज गर्न सक्ने र सबै मान्छेको चाहिँ डाक्टरहरूको टेलिफोन नम्बर कति हो के हो भने। र उसको अर्को विशेषता चाहिँ के छ भने डाक्टर गोविन्द केसीको आन्दोलनमा त्यसलाई कोअर्डिनेट गर्नलाई, त्यसलाई चाहिँ सहज बनाउनलाई, त्यसको तर्फबाट आन्दोलनको तर्फबाट जनतालाई जानकारी दिनलाई मरेर खटिने डाक्टर केदार भक्त माथेमा, डाक्टर होइन उहाँ, केदार भक्त माथेमाहरूसँग मिलेर त्यसलाई चाहिँ समाजमा लिएर जाने कुरामा ठुलो योगदान दिएको छ। त्यस हुनाले विशिष्ट साथीभाइहरूलाई म चाहिँ मेरो तर्फबाट आफ्नो स्नेह अर्पण गर्न चाहन्छु। धेरै बोल्नु हुँदैन यहाँ, किनभने टाइम छैन। सन्दीपले भनिसक्यो सबैको, धेरै जसो यहाँ डाक्टर साहबहरू पनि भोकै हुनुहुन्छ होला, खानु भएको छैन, बिहान ब्रेकफास्ट मात्रै खानु भएको छ। त्यस हुनाले तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभयो डाक्टर साहबहरूले चाहिँ यो डायबिटिक दिवसको दिन चाहिँ दिवसको दिन समय पारेर टेलिभिजन कार्यक्रम पनि सुटिङ भयो। यो सुटिङ हेरेर अरूले प्रेरणा लिन सकुन् यही कामना गर्छु र बिदा हुन्छु। धन्यवाद।
धन्यवाद वरिष्ठ पत्रकार आदरणीय दाजु किशोर नेपालज्यूलाई। लाग्थ्यो थोरै डायबिटिजको टाइटलसँगै उहाँको पनि केही बिरामीको हिसाबले एक्सपिरियन्स सेयर गर्नुहुन्छ कि भन्ने एक्सपेक्ट थियो, दाइले गर्नुभयो। दाइ रिसायो कि भन्नुपर्ने। अब हामी कार्यक्रमको अत्यन्त अन्त्यतिर आइसकेका छौँ। लायन्स क्लबमा एउटा मल्टिपल जसको हाँगा 4वटा डिस्ट्रिक्ट र त्योभित्र कति छन् विषयवस्तु आइसकेका छन्, जसमध्ये अन्तर्राष्ट्रिय नेपालको B2 अन्तर्गत एरिया 3 को हाम्रो 4वटा लायन्स क्लबले आयोजना गर्यो, जसका आदरणीय नेता डिस्ट्रिक्टका नेता एमजिएफ लायन सुनिल ओझाजी हुनुहुन्छ। अर्गनाइजर क्लब भए पनि डिस्ट्रिक्टको गभर्नरको हिसाबले पाल्नुहुने डाक्टर साहबहरू, उपस्थित महानुभावहरू सबैजनालाई धन्यवाद दिनका लागि म हार्दिक अनुरोध गर्छु।
Thank you master of ceremony Sandeep श्रेष्ठज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि सम्पूर्णलाई नमस्कार। सर्वप्रथम यस क्षेत्रको चारवटा लायन्स क्लब र स्वास्थ्य दर्पणको संयुक्त आयोजनामा आज यो जुन कार्यक्रम डायबिटिज सम्बन्धी जनचेतना जगाउने यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई मेरो डिस्ट्रिक्टको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन टक्राउन चाहन्छु र साथै धन्यवाद पनि दिन चाहन्छु। र सन्दीप श्रेष्ठज्यूले यो कार्यक्रम राख्नुको लागि, गर्नको लागि मलाई एक महिना अगाडिदेखि नै उहाँ मेरो सम्पर्कमा हुनुहुन्थ्यो। उहाँले यो कार्यक्रमलाई मल्टिपल लेभलमा नै गर्ने उहाँको विशेष चाहना र हाम्रो जुन मल्टिपल 3 to 5 र चारवटा डिस्ट्रिक्टको सबैलाई समेटेर उहाँले गर्ने जुन यो योजना राख्नुभएको थियो, लायनिजमको हामीहरूले राजधानी पनि भन्दछौँ चितवनलाई, यो क्षेत्रमा र डाक्टर साहबहरूलाई समेटेर डायबिटिज सम्बन्धी एउटा विभिन्न रोगको बारेमा र यसको असरको बारेमा एक आपसमा हामीहरूले बुझ्ने मौका पाऊँ, जान्ने मौका पाऊँ भन्ने उद्देश्यका साथ कार्यक्रम गर्नुभएको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसमा लायन्स अन्तर्राष्ट्रिय, लायन्स इन्टरनेसनल 100 वर्ष पुरानो संस्था र विगत हामीहरूले 100 वर्षमा जसरी साइट आँखामा काम गऱ्यौँ र त्योसँग रिलेटेड भएकै कारणले गर्दाखेरि नै डायबिटिजलाई पनि अब नेक्स्ट सेन्चुरीमा हामीहरूले योभन्दा पनि एक कदम अगाडि बढेर हामीहरूले काम गर्नुपर्दछ भन्ने उद्देश्यका साथ लायन्स इन्टरनेसनलले विशेष गरेर ग्लोबल कजको रूपमा 5वटा प्रोग्रामले अगाडि सारेको छ। पिडियाट्रिक क्यान्सर, बच्चाहरूमा हुने cancer, environment, hunger relief, vision र विशेष गरेर डायबिटिजलाई विशेष महत्त्वका साथ अगाडि सारेको छ। र यो रोगको बारेमा र यसले कुन कुन ठाउँमा कहाँ कहाँ असर गर्दछ हाम्रो विशेषज्ञज्यूहरूले, डाक्टर साहबहरूले भनिसक्नु भएको छ, धेरै कुरा राखिसक्नु भएको छ र धेरै वार्न उहाँले गरिसक्नु भएको छ, एवार्ड गरिसक्नु भएको छ हामीहरूलाई। र आज यहाँ बसेका हामी सम्पूर्ण दिग्गज व्यक्तित्वहरू, आज हामी 60 जना छौँ भने हामीहरूले यसलाई मल्टिप्लाई गरेर आफ्नो साथीलाई पनि यो बारेमा जानकारी गराउँ, यो रोगको बारेमा, यसले हुने असरको बारेमा, त्यसलाई मल्टिप्लाई गर्दै जाँदाखेरि धेरै अन्य व्यक्तिहरूले पनि बुझ्ने मौका पाउँदछ। यो उद्देश्यका साथ यहाँले यो एवारनेस कार्यक्रम आज राख्नुभएको छ। र विशेष गरेर यस वर्ष नोभेम्बर महिना, जसरी मैले प्रत्येक महिनालाई एउटा प्रोग्रामको रूपमा अगाडि ल्याएको छु, नोभेम्बर महिनालाई मैले डायबिटिज मन्थको रूपमा मैले अगाडि सारेको छु र डिस्ट्रिक्टभरि नै डायबिटिज सम्बन्धी विभिन्न कार्यक्रमहरू, चाहे त्यो एवारनेसका कार्यक्रम होस्, चाहे स्क्रिनिङका कार्यक्रम होस्, चाहे त्यो काउन्सिलिङका कार्यक्रमहरू होस्, यी विभिन्न कार्यक्रमहरू आयोजना गर्ने मेरो लक्ष्य छ। र यो फ्यामिलीको रूपमा हामीले लिइरहेका छौँ डायबिटिजलाई। यसलाई हामीहरूले पुरा निर्मूल गर्न नसके पनि यसबाट केही हदसम्म हामीहरूले यसलाई घटाएर हामीहरू स्वस्थ रहन सकौँ भन्ने उद्देश्यका साथ यस वर्ष डायबिटिजका विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछौँ डिस्ट्रिक्टभरि नै। र आज चितवनमा सन्दीप श्रेष्ठज्यूले विभिन्न विधाका डाक्टर साहबहरूले बोलाएर यस सम्बन्धी एवारनेसका कार्यक्रम यहाँले जुन गर्नुभयो, त्यसको लागि म डाक्टर साहबहरूलाई विशेष गरेर डिस्ट्रिक्टको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सन्दीप श्रेष्ठज्यूलाई पनि यो होस गर्नको लागि, उहाँले इनिसिएसन गर्नुको लागि उहाँले जसरी लागिराख्नु भएको छ, त्यसको लागि पनि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरेर आज हाम्रा लायन्स लिडर सम्मानित हुनुभएको छ हाम्रा अग्रज आरपी खेतान सर र डिके सर, उहाँलाई पनि म आभार प्रकट गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु भने हाम्रा मिडिया पर्सन पत्रकारितामा अगाडि बढ्नुभएका 5 जना व्यक्तिहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु भने आजको यस कार्यक्रमबाट हामीहरूले पक्कै पनि हामी स्वस्थ रहेर फ्यामिली, समाज र राष्ट्रलाई पनि एउटा स्वस्थ राख्न सक्दछौँ भन्ने सन्देश यस आज कार्यक्रमबाट गइरहेको छ। यसलाई हामीहरूले निरन्तरता दिँदै उपस्थित हुनुभएका सम्पूर्ण लायन्स, नन लायन्स पत्रकारज्यूहरू, वरिष्ठ व्यक्तित्वज्यूहरू, सायद प्रमुख अतिथिज्यूहरू सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद दिँदै र यस्ता कार्यक्रम, महत्त्वपूर्ण कार्यक्रमहरू यस क्षेत्रमा आगामी दिनमा पनि हुनेछ भन्ने विश्वास दिँदै मेरो मन्तव्य यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय लायन्स, नमस्कार।
गभर्नर के सर हैसियतले आफ्नो धन्यवाद शब्द राखिसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। माननीय उमाकान्त चौधरीज्यू, लाग्छ यहाँले अत्यन्तै छोटो समयमा गहकिलो शब्दहरूको साथ लायन्स बारले गरेको योगदानका यी प्रयासहरूलाई आफ्नो भनाइमा जोडेर बिदा लिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आफ्नो मन्तव्यको लागि प्रमुख अतिथि माननीय उमाकान्त चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजका यस कार्यक्रमका सभाध्यक्ष, आजका विशेष अतिथि हाम्रा लायन्सका डिस्ट्रिक्ट गभर्नरज्यू, हाम्रा आदरणीय वरिष्ठ पत्रकार ईश्वर नेपालजी, हाम्रा स्वास्थ्य मन्त्रालयका योजना चेयरम्यान हाम्रा देवकोटाजी, यहाँ मञ्चमा आसीन हाम्रा आदरणीय वरिष्ठ विशेषज्ञ एवं युवा आदरणीय जेपी अग्रवालजी, हाम्रा भिसी जेपी थापाजी लगायत वरिष्ठ हाम्रा विशेषज्ञज्यूहरू, हाम्रा लायन्सका गभर्नर लगायत विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू, हाम्रा स्वास्थ्य दर्पणका पदाधिकारी, हाम्रा वरिष्ठ एवं उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले आजको the family and diabetes world diabetes डेलाई पारेर जुन लायन्स स्वास्थ्य दर्पण हेल्थ अवार्ड 2075 को यो संयुक्त कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा जो संयुक्त आयोजक लायन्स क्लब र स्वास्थ्य दर्पण मिडिया नेटवर्कले जुन मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो, यो अवसर दिनुभयो, सर्वप्रथम उहाँप्रति आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। आज अत्यन्तै संवेदनशील विषय आज उठेको छ। खास गरेर अहिले संविधानमा नै शिक्षा र स्वास्थ्यलाई नैसर्गिक अधिकारको रूपमा आफ्नो यसलाई स्थापित गरेको छ र अहिले यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि यो गुणस्तरीय शिक्षा स्वास्थ्यको सेवा आम नागरिकको पहुँच बनोस् र दूरदराजमा रहेका नागरिकहरूले पनि गुणस्तरीय स्वास्थ्यको सेवा सर्वसुलभ ढङ्गबाट पाओस् र त्यसलाई कसरी व्यवस्थित गरेर लैजाने र आम नागरिकले स्वस्थ जीवन बिताओस् भन्ने उद्देश्य लिएर अत्यन्तै गहन आज विषय आजको कार्यक्रममा उठाएको छ। मलाई लाग्छ अब बिस्तारै 50% भन्दा बढी नसर्ने रोगहरू बढिराखेको छ। त्यसमध्ये सबैभन्दा ठुलो भनेको डायबिटिजलाई लिएको छ। आउँदा दिनमा हाम्रो सम्पूर्ण नेपालीहरूलाई कसरी स्वस्थ जीवन जिउने भन्ने त्यसले एउटा ठुलो प्रभाव गर्छ भन्ने मैले विश्वास लिएको छु। आज विशेषज्ञहरूले धेरै कुरा उठाउनु भएको छ। साँच्चीकै आज सन्दीप भाइले जो मलाई त अब अहिलेको बेलामा के अब प्रमुख अतिथि बनाउला भन्ने म आफै किन बनाउनु हो भन्ने म सोचिराखेको थिएँ, तर आज आउँदा मलाई कहाँ कहाँ आज त्यो अनुभूति मलाई गराए। सायद मैले स्वास्थ्य मन्त्री भएको बेला आफ्ना अनुभवहरू केही होला, त्यसको साथसाथै अहिलेको वर्तमान अवस्थामा उहाँको वर्तमान यहाँ सरकारबाट पनि प्रतिनिधित्व गरेर आउनुभएको छ र सरकारमै रहेका धेरै विज्ञहरू पनि यहाँ आउनुभएको छ र यो कार्यक्रम साँच्ची गर्ने हो भने यो गभर्मेन्टले गर्नु पर्थ्यो, सरकारले गर्नु पर्थ्यो। हाम्रा जो स्वास्थ्य दर्पण जो आज विशेष भूमिका निर्वाह गर्ने म सन्दीप श्रेष्ठजीलाई हृदयदेखि म व्यक्तिगत तर्फबाट, म भुपु मात्रै होइन आफ्नो पार्टीको तर्फबाट पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्दै म धन्यवाद आज दिन चाहन्छु। आज मात्र मैले यो मात्रै भन्न के खोजे हो भने अहिलेको अवस्थामा अहिले यो संविधान बनिसकेपछि यसलाई कार्यान्वयनको दिशामा गइजाँदा अब गभर्मेन्टले अब प्रदेश पनि भनेको छ, स्थानीय पनि छ र केन्द्र पनि छ, संरचना त निर्माण भयो, तर यसलाई कसरी व्यवस्थित गरेर लैगइराखेको छ र खास गरेर यो डायबिटिजको कारणले अब जुन प्रकारको मैले डाटाहरू हेरेँ, मृत्यु वरण गर्ने जुन दिनहुँ यो चाहिने यो अगाडि बढिराखेको छ, यसलाई नियन्त्रण गर्नका लागि जो विशेष भूमिका लायन्स क्लबले पनि यतिको निर्वाह गरेको छ भने म आज आएर धेरै कुरो मैले जानकारी प्राप्त गरेँ र त्यसमा पनि लायन्सका हाम्रा महारथीलाई मैले चाहिने सम्मान गर्न पाउँदा म हृदयदेखि उहाँहरूलाई हार्दिक हार्दिक म धन्यवाद दिन चाहन्छु। त्यसमा पनि यो स्वास्थ्यको क्षेत्रमा कसरी स्वास्थ्यलाई अझ व्यवस्थित गरेर लैजाने, आम जनसरकारको विषय यसमा सबैको हक अधिकार भएको कारणले नैसर्गिकै अधिकार नै व्यवस्थित यो संविधानमै भइसकेको कारणले पनि यसलाई कसरी यसलाई चाहिँ अझ गभर्मेन्टदेखि लिएर आम पब्लिकलाई, आम नागरिकलाई कसरी घचघचाउने र सबैले स्वस्थ जीवन जिउनको लागि विशेष भूमिका निर्वाह गर्ने जो हाम्रा पत्रकार बन्धुहरू जसले चाहिने आफ्नो हरेक कलमको एक एक बुद्धि विवेक लगाएर जुन प्रकारले चेतना जगाएर गभर्मेन्टलाई घचघचाएर बाध्य गराएर नागरिकको लागि, राष्ट्रको लागि, जनताको लागि विशेष योगदान र भूमिका निर्वाह गरेर उहाँले आउनुभयो। त्यस्तो व्यक्तित्वहरूलाई मैले सम्मान गर्न पाउँदा मलाई गर्व लागेको छ। म हृदयदेखि उहाँहरूले पनि धन्यवाद दिन म चाहन्छु। जो आजको आयोजकले खास गरेर स्वास्थ्य दर्पण र यहाँ क्लब जो हाम्रो लायन्स क्लबले जुन प्रकारको संयुक्त आयोजनामा आज जुन यो कार्यक्रम गरेर र त्यसमा पनि विज्ञहरू, यस्ता विशेषज्ञहरू जो एकभन्दा एकाल यो देशका एउटा ठुलो धरोहरहरू हुनुहुन्छ, उहाँहरूले गरेको उहाँको इलाज आजसम्म पनि यो नेपालमा पनि प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ। उहाँले बोलेका कुराहरू, आज दिएका विचारहरू मलाई लाग्छ हाम्रो समाजको लागि, हाम्रो यहाँका नागरिकका लागि, हाम्रो राष्ट्रको लागि, जनताको लागि अत्यन्तै उपयोगी मात्रै होइन, यसले चाहिने शिक्षाप्रद मात्रै होइन, यसले जनचेतनाको एउटा ठुलो भूमिका निर्वाह गर्नेछ र यसले चाहिने आउँदा दिनमा यसले सम्पूर्ण नेपालीहरूलाई बाँच्नको लागि, जिउनको लागि एउटा ठुलो भूमिका निर्वाह गर्नेछ भन्ने मैले विश्वास लिएको छु। मलाई यो अवसर दिएर यस्तो व्यक्तित्वहरूलाई मैले सम्मान गर्न पाएँ, यो मेरो लागि चाहिने सौभाग्य छ। साथसाथै यस्तो यो लायन्स क्लब र यो दर्पण जो त्यसमा पनि मिडियाका अब हाम्रो सन्दीपजीको बारेमा त्यति म नजदिक उहाँसँग होइन, तथापि कम समयमा उहाँलाई मैले धेरै कुरो बुझ्न र सिक्न पाएँ। आज उहाँ पनि एउटा पढे लेखेको यस्तो व्यक्तित्व हुनुहुन्छ, भलै मिडियामा काम गर्नुभएको छ, तर धेरै चाहिने विषयमा उहाँले चाहिने डिग्री पनि हासिल गरिसक्नु भएको छ र उहाँले एउटा बौद्धिक स्तरबाट पनि एउटा सोच बनाएर जुन प्रकारको आज आयोजना गरेर एउटा नयाँ म्यासेज यो देशलाई, यो समाजलाई यो दिन कोसिस गर्नुभएको छ। म फेरि उहाँले जो मलाई बोलाएर जुन यो अवसर दिनुभएको छ, फेरि पुनः म आफ्नो हृदयदेखि उहाँलाई म धन्यवाद व्यक्त गर्दै यो आयोजक कमिटी जो लायन्स क्लबका हाम्रा सम्पूर्ण इन्टरनेसनल, नेसनल लगायत यहाँ सम्पूर्ण यहाँ सहभागी पदाधिकारी लगायत सहभागी साथीहरूलाई, विज्ञहरूलाई र यहाँ व्यक्तित्वहरूलाई, पत्रकार बन्धुहरूलाई र आयोजक कमिटीहरूलाई हृदयदेखि म धन्यवाद दिँदै यसले चाहिने सफल एउटा म्यासेज यो देश मात्रै होइन विदेशसम्म पनि जाओस् भन्ने यही विश्वास राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ यस कार्यक्रमका प्रमुख अतिथि माननीय उमाकान्त चौधरीज्यूलाई। लायन्स स्वास्थ्य दर्पण मधुमेह विशेष टेलिभिजन कार्यक्रम तथा लायन्स स्वास्थ्य दर्पण हेल्थ अवार्ड र सम्मान कार्यक्रमका अध्यक्ष लायन्स क्लब अफ नारायणगढकी अनुषा चोकीज्यूलाई यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन आग्रह गर्दै म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि आग्रह चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक सन्दीप श्रेष्ठज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन सम्पूर्ण अग्रज डाक्टर साहबहरू, पत्रकारज्यूहरू र हाम्रो छोटो समयको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण लायन्स मित्र र लायन्स अग्रज्यूहरूमा मेरो हार्दिक नमन गर्दै आजको यो कार्यक्रम यहाँहरूको गरिमामय उपस्थितिले राम्रोसँग भव्य र सबैका साथ सम्पन्न भएको म घोषणा गर्दछु। यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै र आज सम्मानित हुनुभएका हाम्रा डिस्ट्रिक्टका सिनियर गभर्नर, पूर्व गभर्नरज्यूहरू र पत्रकारज्यूहरू सम्पूर्णलाई हार्दिक बधाई दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्तान्तरण।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण।